कर्णाली प्रदेशसभाको बिहिबार बस्ने भनिएको बैठक 3 दिन पछाडि सारिएको छ। बुधबार नै प्रदेशसभा सचिवालयले सूचना जारी गरेर बिहिबारको बैठक स्थगित गरी फागुन 3 गतेका लागि आह्वान गरिएको जानकारी दिएको हो। बर्खे अधिवेशन सकिएको 4 महिनापछि सुरु भएको हिउँदे अधिवेशनको पहिलो बैठक गत शुक्रबार बसेको थियो। पहिलो बैठक बसेर एक सातापछि दोस्रो बैठक आह्वान गरिएको थियो, तर बुधबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले दोस्रो बैठक थप 3 दिन पछाडि सारेको छ। निकै ढिलो सुरु भएको हिउँदे अधिवेशनमा पनि नियमित बैठक नबस्दा आलोचना भइरहेको छ। तर बिहिबारका लागि आह्वान गरिएको बैठकमा सरकारले प्रयाप्त बिजनेस दिन नसक्दा स्थगित गर्नु परेको प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीको भनाइ छ।
हाम्रो अलिकति हाउसलाई दिने बिजनेस जुन छ त्यो अलिकति हाम्रो कमी भएकै अवस्था हो। सरकारबाट बिजनेस आएन, तर सदनले गर्न हामी सदनले अथवा चाहिँ मतलब यो सभाले पनि गर्न सक्छ। त्यो गर्नलाई पनि हामीले अगाडि होमवर्क नभएको हुनाले तत्कालै हामीले क्रिएट गर्न सक्ने अवस्था नभएको हुनाले अलिकति बिजनेस प्राप्त भयो भने चाहिँ मतलब अनि घनीभूत छलफल गर्ने गरी नै बैठक बसौँला।
विशेष गरेर बिहिबार जनयुद्ध दिवस मनाउन सांसदहरू विभिन्न जिल्लामा पुगेका छन्। दिवस मनाउने कार्यक्रमका लागि सांसदहरू गाउँ जानुपर्ने भएकाले पनि बैठकलाई स्थगित गरिएको जनाएको छ। नेकपाका सचेतक सांसद सीता नेपालीले पनि सबै सांसदहरू उपस्थित हुन नसक्ने हुँदा र सरकारले पनि प्रयाप्त बिजनेस दिन नसक्दा बैठक स्थगित गर्नु परेको स्वीकार गर्नुभयो।
बिजनेस दिनका निम्ति खासमा अझ विधेयक अब त्यति धेरै अहिले आइपुगेको अवस्था छैन। एउटा पक्ष त्यो पनि हो र अर्को पक्ष अब यो आजको दिन भनेको ऐतिहासिक दिन पनि हो होइन। नेपालको राजनीतिक आन्दोलनमा यो ऐतिहासिक दिन, यो ऐतिहासिक दिनको अब स्मरण गर्दै होइन, अब दिवसकै रूपमा शहीदहरूको सम्मानमा श्रद्धाञ्जली कार्यक्रम देशव्यापी रूपमा भइरहँदा कर्णाली प्रदेशमा पनि प्रदेशका सबै जिल्लामा श्रद्धाञ्जली कार्यक्रम पनि छ र त्यो श्रद्धाञ्जली कार्यक्रममा सत्तारूढ दलको अब माननीयज्यूहरू सम्बन्धित जिल्लामा शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्नका निम्ति उपस्थित हुनुपर्ने अवस्था पनि छ।
यसैबीच बुधबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले फागुन 3 गते बस्ने बैठकमा एउटा विधेयक पेश गर्ने एजेन्डा तय गरेको छ। प्रदेश वातावरण संरक्षण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पेश हुने सचिव बुढाथोकीले जानकारी दिनुभयो।
यो कर्णाली प्रदेशको यो वातावरण संरक्षण सम्बन्धी विधेयक 2076 भनेर एउटा मात्रै हाम्रो औपचारिक रूपमा दर्ता भएको अवस्था छ। खास गरिकन आज बस्ने भनेको बैठक 3 गते सारिएको छ। त्यसमा के छ भन्दाखेरि हाम्रो एउटा विधेयक पेश गर्ने र चाहिँ मतलब के छ भन्दाखेरि केही बिजनेसहरू अरू चाहिँ कलेक्सन होस् र आओस् भन्ने हिसाबले मात्रै हो। अरू
बैठकमा शून्य समय, विशेष समयको व्यवस्था गरिने र सांसदहरूले प्रदेश सरकारसँग सम्बन्धित र जनसरकारको विषयमा बोल्ने एजेन्डा तय गरिएको सचिव बुढाथोकीले जानकारी दिनुभयो।